सोनादा उच्चतर माध्यमिक विद्यालयको आयोजनामा हिज भानु जयन्ती पालन गरियो। कार्यक्रममा वरिष्ठ साहित्यकार जयेन्द्र जेनियम र युवा पत्रकार किरण छेत्रीलाई सम्वर्धना जनाइएको थियो। विशेष गरेर पत्रकार किरण छेत्रीलाई सोनादा उच्चतर माध्यमिक विद्यालयको तर्फबाट युवा पत्रकारिता सेवा सम्मान 2026 ले सम्मानित गरिएको थियो। कार्यक्रममा प्रमुख अतिथिको रूपमा वरिष्ठ गीतकार पूरण गिरी उपस्थित रहेका थिए भने विशिष्ट अतिथिहरूमा दिवस गुरुङ, एसआई आनन्द शर्मा, पूर्व प्रधान अध्यापक कल्याण तामाङ, भवन तामाङ, जयेन्द्र जेनियम उपस्थित रहेका थिए। अतिथिहरूको बाहुलीबाट आदिकवि भानुभक्त आचार्यको तस्बिरमा दीप प्रज्वलन गरी थालिएको कार्यक्रममा स्वागत सम्भाषण प्रधान अध्यापिका बिन्द्या प्रधानले राखेकी थिइन्। कार्यक्रममा स्वागत गीत विद्यार्थीहरूले प्रस्तुत गरेका थिए भने घाँसी कविता विद्यार्थी हृदय लेप्चाले राखेका थिए। त्यसरी नै 9 र 10औं श्रेणीका विद्यार्थीहरूले रामायण पाठ गरेका थिए। कार्यक्रममा विद्यार्थीहरू क्रमैले स्वीकृति दर्जी, अनिता नेपाल, रेशमी खातुन आदिले कविता वाचन गरेका थिए। कार्यक्रममा विद्यार्थीहरूले नृत्य पनि प्रस्तुत गरेका थिए भने कार्यक्रमलाई विद्यार्थीहरूले नै सञ्चालन गरेका थिए।
र उहाँलाई प्रदान गर्न गइरहेको यो सम्मान पत्रलाई म पठन गर्न गइरहेको छु। सोनादा उच्चतर माध्यमिक विद्यालय सोनादा दार्जिलिङ सेवामा श्रीमान किरण छेत्री, नारीचौर सोनादा दार्जिलिङ, युवा पत्रकारिता सेवा सम्मान 2026। महोदय, वर्तमान घाँस सास मात्र जो गर्न लडीबडी गर्ने समाजमा कलमको टुसाहरूले लोकतन्त्रको सपनालाई जिउँदो राख्दै यसको सुदृढीकरण एवं सामाजिक उत्तरदायित्व, जनअधिकारको संरक्षण तथा सत्य सूचनाको प्रवाहमा तपाईँले पुर्याउनु भएको उल्लेखनीय योगदानप्रति हार्दिक सम्मान व्यक्त गर्दै यो युवा पत्रकारिता सेवा सम्मान 2026 अर्पण गरिरहेका छौँ। तपाईँको निष्पक्ष, निर्भीक र उत्तरदायी पत्रकारिताले समाजमा सकारात्मक परिवर्तन ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। तपाईँको निरन्तर सेवा र समर्पणको उच्च प्रशंसा गर्दै उज्जवल भविष्यका निम्ति हार्दिक शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद। सोनादा उच्चतर माध्यमिक विद्यालयको पक्षमा विद्या प्रधान, शिक्षक प्रभारी, सोनादा उच्चतर विद्यालय सोनादा दार्जिलिङ, मिति भानु जयन्ती 13 जुलाई 2026। यो सम्मान पत्र प्रदान गरिदिनको निम्ति म आजको मुख्य अतिथि श्रीमान पूरन गिरीज्यूलाई म यहाँ मञ्चमा निम्ताउँदछु। श्रीमान पूरन गिरीज्यू, वरिष्ठ गीतकार। कलेक्टर खदा अर्पण गरिदिनु होला। कलेक्टर खदा अर्पण गरिदिनु होला। म हाम्रो विद्यालयका प्रधान अध्यापिकालाई पनि मञ्चमा निम्ताउँदछु। विद्यालयका पक्षबाट स्मृति चिन्ह प्रदान गरिदिन अनुरोध गर्दछु। विद्यालयको पक्षबाट स्मृति चिन्ह प्रदान गरिदिन अनुरोध गर्दछु। श्रीमती विद्या प्रधान, प्रधान अध्यापिका, सोनादा उच्चतर माध्यमिक विद्यालयको बाहुलीबाट हामी उहाँलाई स्मृति चिन्ह पनि प्रदान गर्दछौँ। बधाई आदरणीय दाजु किरण छेत्रीज्यूलाई।
अभिनन्दन जनाउँदै हामी सोनादा उच्चतर माध्यमिक विद्यालयका छात्रहरूबाट आदिकविकृत आठ काण्डबाट रामायण गर्न लागिरहेका छौँ। स्वीकार्नुहोस् सर्वप्रथम श्री बालकाण्ड।
हामीले, तपाईँहरूले, हामी सबैले उपस्थिति दिएर भव्य रूपमा आज सोनादा उच्चत्तर माध्यमिक विद्यालयले जुन चाहिँ कार्यक्रम गरे, यस कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा तपाईँहरूले बोलाउनु भयो, यसको निम्ति म आभार व्यक्त गर्न चाहन्छु। जति पनि शिक्षक शिक्षिका नानीहरू जति पनि छन् सबैलाई आज म नमन गर्न चाहन्छु। विशेष म आज भानुभक्तमाथि चाहिँ जति पनि हामीले सुन्यौँ, रामायण पाठ गऱ्यौँ, सुन्यौँ, कति राम्रो राम्रो कविता वाचनहरू भयो र म चाहिँ यो कुराहरू नगरौँ, अब भइसक्यो भानुभक्तमाथि दोहोऱ्याइ दोहोऱ्याइ भन्यो भने मान्छेहरूलाई, तपाईँ दर्शकवृन्दलाई धेरै असुविधा होला, न्याङ न्याङ भएको कानले अलिकति दोहोरेको मन पराउँदैन कानमा ती कुराहरू। र म एउटा नयाँ कुरा त होइन, यो हाम्रो भाषा जो छ नेपाली भाषा, मैले देखेकोमा खतरामा छ, एउटा ठुलो सङ्कटमा छ। किन भन्दा नानीहरूले आजकल आफ्नै भाषा पनि शुद्ध त लेख्न सक्दैन नै, तर पनि एउटा कोसिस छैन। यस्तो मैले एउटा तितो अनुभव चाहिँ कहाँ गरेको भने, हाम्रा वरिष्ठ सङ्गीतकार गायक पनि हुनुहुन्छ दिवस गुरुङज्यू, उहाँले वर्षेनी जिटिपिएसले आयोजन गर्ने स्वरश्रीमा उहाँले एक महिना प्रशिक्षण दिनुहुन्छ नानीहरूलाई। त्यो प्रशिक्षण ट्रेनिङ जुन दिनुहुन्छ त्यति बेला नानीहरूलाई म पनि उहाँलाई सघाउँछु, गीतहरू नानीहरूलाई माग्छु, कुन कुन गीत गाउँछौ, के के गाउँछौ भनेर माग्दाखेरि तिन दिन परेको छु म, नेपाली गीतहरू नै पढ्छु, सबै रोमन इङ्ग्लिसमा लेखेको छ, रोमन इङ्ग्लिसमा लेखेको छ नेपाली गीत। यो त दुर्भाग्यको कुरो हो। आफ्नो भाषा लेख्नु त कमसेकम जान्नु पर्यो, त्यो गीतहरू कमसेकम सठिक लेख्नु सक्नु पर्यो। अब यो त हाम्रो नानीहरू, हाम्रो कतिजना अभिभावकहरू पनि यसमा जिम्मेवार मान्छु म। हाम्रा अभिभावकहरू पनि आज तपाईँहरूले निम्त्याउनु भएछ, म एकदमै खुसी छु। उहाँहरूलाई पनि एउटा कुरो भन्न चाहन्छु म। एउटा सानो घटना छ, एउटा भाइ छ, दुईजना भाइहरू, दुईजनाको एक एकवटा छोरी लरेटो कन्भेन्ट दार्जिलिङमा पढ्छ र अचानक दुईजनालाई बाउलाई बोलाएछ लरेटो कन्भेन्टमा सिस्टरले, तपाईँको नानीको नेपालीमा एकदमै विक छ, केही पनि छैन, एकदमै यस्तो प्रकारले हामी राख्नु फेल हुन्छ, फेल गर्नु त हामी राख्नु सक्दैनौँ, एउटा सब्जेक्ट यो त इम्पोर्टेन्ट सब्जेक्ट हो भन्दाखेरि बाउ दुईजनै बाउ तिन नङ परेछ, यति साह्रो कमजोर। अन्त घरमा आएर सल्लाह गर्छ, हामी आफ्नो नेपाली, आफै नेपाली भएर आफ्नो छोराछोरीलाई, आफ्नो नानीहरूलाई नेपालीमा फेल हुनु त यो अचम्मको कुरो हो। हामीले कसरी चाहिँ गर्ने? यो समस्या उहिलेदेखिको हो, तर कसैले पनि समाधान दिएको थिएन। मैले समाधान एउटा चाहिँ पाएको छु। त्यो समाधान चाहिँ अभिभावकहरूले के गर्नुपर्ने रहेछ भने, त्यो दुई दाजुभाइ थिए, उनीहरू क्रिस्चियन कम्युनिटीको, उहाँहरूले चाहिँ यिनीहरूले सल्लाह गरेछ, अब बेलुका त प्रेयर गर्छ, प्रेयर गरेर बाइबलबाट नानीहरूलाई पढ्नु लाउनु सुरु गरेछ। आज एउटा अर्को पढ्ने, अर्को नानीले अर्को पढ्ने, प्रतिदिन त्यो परिवर्तन गर्दै पढ्नु लाउँदा लाउँदा नानीहरूको नेपाली त यति राम्रो भएछ कि नानीहरूको फेरि इक्जाम हुँदा त 90%, 90 मार्क्स ल्यायो। यसरी इम्प्रुभ गराउनु सक्दो रहेछौँ त हामी। अभिभावकहरूले पनि हाम्रा विभिन्न जात धर्मका आफ्ना आफ्ना आध्यात्मिक पुस्तकहरू निकालेर एउटा खाने बेलामा बेलुका प्रार्थना गर्नु लाएर, पठन गर्नु लाएर, परिवर्तन त्यो भर्सहरू चेन्ज गर्दै परिवर्तन गर्दै पठन गर्नु लायो भने पढ्ने अभ्यास बढेर जान्छ र नानीहरू नेपालीमा दह्रिलो हुन सक्छ। योभन्दा ठुलो योगदान चाहिँ भानुभक्तलाई हामी दिन सक्दैनौँ। र तपाईँहरूलाई म यति नै भन्न चाहन्छु, यो गीत सङ्गीतको क्षेत्रमा बहुत वर्ष लाग्यो र मलाई यहाँ मेरो गीतै बजाउँदा त निकै अप्ठ्यारो पनि लाग्यो, तर नानीहरूलाई यो म पनि त्यस्तो थिएँ नि, मैले पनि एउटा चासो राखेर गरेँ, निरन्तरता दिएँ आफ्नो लेखाइमा। निरन्तर एउटा नानीहरूलाई एउटा आफ्नो आफ्नो स्वाद हेरेर नानीहरूलाई शिक्षक शिक्षिकाले पनि उहाँहरूको स्वाद हेरेर यो नानी यतापट्टि जाने रहेछ, यो नानीलाई यतापट्टि यो काम गराउनु पर्ने रहेछ, यो नानीले राम्रो लेख्दो रहेछ, यो नानीलाई अध्ययन गराउनु पर्ने रहेछ।
रेनाउन्ड गभर्नमेन्ट सेक्युरिटी कम्पनी आबुधाबीको लागि 500 PSBD security guard चाहिएको छ। इन्टरभ्यू चाँडै हुनेछ। एज 21देखि 40 वर्षसम्म, क्वालिफिकेसन 10 पास अनि माथि, हाइट 5.6 इन्चेस अनि माथि, फिजिकली फिट र मेडिकली फिट, साथै गुड कम्युनिकेसन स्किल्स हुन अनिवार्य छ। एट्र्याक्टिभ स्यालेरीको साथमा free accommodation, transport, free medical insurance कम्पनीद्वारा दिनेछ। Interview at Future Vision, address ISKCON मन्दिर नजिक, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Contact 3532521565, 03532597786, 9800166855, 9800888286 अनि 9475089155।